नेपालमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै मुलुक अघोषित लकडाउनतर्फ उन्मुख। व्यापारिक केन्द्रहरू र उद्योगहरू धमाधम बन्द हुँदै शुक्रबार 594 जना संक्रमित थपिए। कोरोना कहरले नेपाल टेलिकमको कमाईमा उच्च गिरावट। फोजी सेवा बापत उठ्नुपर्ने राजस्व झण्डै 2 अर्बले घट्यो। लकडाउनको बेला ग्राहकलाई टेलिकमको 82 करोडको उपहार। र धितोपत्र बोर्डमा 4.5 अर्ब बराबरको प्राथमिक शेयर निष्कासनको लागि आवेदन। दुईवटा कम्पनीले करिब 1 अर्ब रुपैयाँको शेयर निष्कासन गर्न अनुमति पाए।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली सँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै मुलुक अघोषित लकडाउनतर्फ उन्मुख भएको देखिएको छ। पछिल्लो समय काठमाडौं उपत्यका लगायत मुलुकभर कोरोना संक्रमणको जोखिम उच्च भएसँगै मुलुक अघोषित लकडाउनतर्फ उन्मुख भएको देखिएको हो। सरकारका विभिन्न निकायहरूले भिड नियन्त्रण गर्न भन्दै अत्यावश्यक बाहेकका सबै सेवा 15 दिनका लागि बन्द गरेका छन् भने कतिपय स्थानीय सरकारहरूले कार्यालयमा ताला लगाएर बसेका छन्। गृह मन्त्रालयले परिपत्र जारी गर्दै 77वटै जिल्ला प्रशासन कार्यालयलाई सवारी पास वितरण बन्द गर्न निर्देशन समेत जारी गरिसकेको छ। अन्तर जिल्ला आवागमनलाई कडाई गर्दै अत्यावश्यक बाहेक हिँडुलमा समेत रोक लगाइएको छ। अत्यावश्यक बाहेक हिँडुल गर्नेलाई कारवाही गर्न समेत निर्देशन जारी भएको छ, जसका कारण कतिपय उद्योगहरू पुनः बन्द हुन थालेका छन्। संक्रमणको दर उच्च रहेका क्षेत्रहरूमा सिल गरी निषेधाज्ञा समेत जारी गरिएको छ। सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको तथा संक्रमणको जोखिम उच्च भएसँगै मानिसहरू बजारमा निस्किन छाडेका कारण पनि सडकमा भिडभाड कम हुँदै गएको छ। काठमाडौं उपत्यकाभित्र रहेका मुख्य बजारहरू सुनसान हुन थालेका छन्। यसअघि लकडाउन खोल्न दबाब दिँदै आन्दोलनमा उत्रिएका असन, न्यूरोड, भोटाइटी लगायत क्षेत्रका व्यवसायीहरू हाल सटर थुनेर घरमै बस्न थालेका छन्। शुक्रबार व्यापारीमा संक्रमण देखिएपछि न्यूरोड विशाल बजारदेखि इन्द्रचोकसम्मका क्षेत्र एक हप्ताका लागि बन्द गरिएको छ। महाबौद्ध, कोटेश्वर लगायतका क्षेत्र केही दिनदेखि बन्द नै छ। गएको 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ भने 594 जना बिरामी थप भएका छन्। यो वृद्धिसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 99 पुगेको छ भने संक्रमित व्यक्तिहरूको संख्या 25,551 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार जनाएको छ। यसरी मृत्यु भएकोमा पुरुष 77 र महिला 22 छन्। गएको 8 दिनमा नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 39 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार अहिले 7,913 जनामा सक्रिय संक्रमण छ भने 17,077 जना भाइरस मुक्त भएका छन्।
लिङ्ग अनुसार आजसम्म निधन हुनुहुनेको विवरण पनि म प्रस्तुत गर्न गइरहेको छु। प्रदेश 1 मा पुरुष 9, जम्मा 9, प्रदेश 2 मा पुरुष 31 र महिला 11 गरी 42, बागमती प्रदेशमा पुरुष 13 र महिला 5 गरी 18, गण्डकी प्रदेशमा पुरुष 6 जना, प्रदेश 5 मा पुरुष 9 र महिला 3 गरी 12 जना, कर्णाली प्रदेशमा पुरुष 4 जना र सुदूरपश्चिम प्रदेशमा पुरुष 5 र महिला 3 गरी जम्मा 8 जना र मृत्यु हुनेहरूको जम्मा संख्या पुरुष 77 र महिला 22 गरी जम्मा 99 जना। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 240 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 17,077 संक्रमित हुनुहुन्छ।
शुक्रबार काठमाडौं उपत्यकामा मात्र 119 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयको अनुसार काठमाडौं जिल्लामा 83, ललितपुरमा 30 र भक्तपुरमा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गत आर्थिक वर्षमा सरकारले दोस्रो पटक संशोधन गरेको लक्ष्य अनुसार राजस्व सङ्कलन गरेको दावी गरे पनि वास्तविक राजस्व असुली भने संशोधित लक्ष्यभन्दा करिब 2.75 खर्ब कम रहेको तथ्य खुलेको छ। सरकारका विभिन्न कोष संस्था लगायतका अन्य प्राप्तिको शीर्षकबाट 47 अर्ब 57 करोड रुपैयाँ तानेर दोस्रो पटक संशोधित लक्ष्य सरकारले पूरा गरेको पाइएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार सरकारले गत आर्थिक वर्षमा जम्मा 7 खर्ब 93 अर्ब 78 करोड रुपैयाँ मात्रै राजस्व सङ्कलन गरेको छ। यो सरकारको संशोधित लक्ष्यभन्दा झन्डै 25% अर्थात् 2 खर्ब 63 रुपैयाँ कम हो। गत आर्थिक वर्षको बजेट ल्याउँदा 11 खर्ब 11 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा बजेटको मध्यावधि समीक्षा मार्फत घटाएर 10 खर्ब 56 अर्ब रुपैयाँ सङ्कलन गर्ने संशोधित लक्ष्य राखिएको थियो। यसमध्ये कर राजस्व 9 खर्ब 36 अर्ब रुपैयाँ सङ्कलन गर्ने संशोधित लक्ष्य राखिएकोमा गत वर्ष जम्मा 7 खर्ब रुपैयाँ मात्र कर राजस्व उठेको छ। यो अघिल्लो आर्थिक वर्षभन्दा झन्डै 4% कम हो। कर सङ्कलन गर्नका लागि सरकारले असारमा लकडाउन केही खुकुलो पारेर ठूला करदाताहरूलाई कर बुझाउन आग्रह गरेका कारण आयकरतर्फको असुली केही सकारात्मक देखिए पनि औद्योगिक व्यावसायिक गतिविधि र बाह्य व्यापार ठप्प हुँदा भन्सार मूल्य अभिवृद्धि कर र अन्तशुल्कको असुली निराशाजनक रहेको छ। लक्ष्यभन्दा निकै कम मात्र राजस्व सङ्कलन भएपछि अर्थ मन्त्रालयले विभिन्न संस्थान र अन्य निकायका लाभांश र सापटी तानेर अन्य प्राप्तिका लागि शीर्षकबाट 47 अर्ब 57 करोड रुपैयाँ तानेर खर्च चलाएको छ। कोभिड-19 महामारीको संक्रमण रोक्न लगाइएको लकडाउनका कारण सरकारको समग्र राजस्व सङ्कलन अघिल्लो आर्थिक वर्षको तुलनामा औसतमा 4.23% घटेको अर्थले जनाएको छ। आर्थिक वर्ष 2075-76 मा अन्य प्राप्ति बाहेकको खुद राजस्व सङ्कलन 8 खर्ब 29 अर्ब 62 करोड रुपैयाँ रहेकोमा गत आर्थिक वर्ष 2076-77 मा जम्मा 7 खर्ब 93 अर्ब 78 करोड रुपैयाँ मात्रै उठेको छ। कोरोना कहरले सरकारी स्वामित्वको नेपाल टेलिकमको कमाईमा 2 अर्ब 29 करोड रुपैयाँ भन्दा बढीले कमी आएको छ। गत आर्थिक वर्षको चौथो त्रैमासिकसम्म टेलिकमको कुल सेवा बापतको आय 36 अर्ब 86 करोड 75 लाख 83 हजार 221 रुपैयाँ रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 34 अर्ब 57 करोड 47 लाख 21 हजार 595 रुपैयाँ रहेको छ। यो गत वर्षको भन्दा 6.2% कम हो। टेलिकमले विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण सेवा प्रयोगमा उच्च गिरावट आएको कारण राजस्व 2 अर्ब 29 करोड 28 लाख रुपैयाँले न्यून हुन गएको छ। यस्तै लकडाउनको समयमा ग्राहकहरूलाई सेवा उपयोग गर्न समस्या नहोस् भनेर कम्पनीले दिएको टप अप सेवा मोबाइल डाटा तथा जेरो भ्यालु कलमा 81 करोड 53 लाख भन्दा बढीको बोनस तथा छुटका अफरहरू दिएका कारण पनि राजस्वमा प्रत्यक्ष असर परेको टेलिकमले जनाएको छ। टेलिकमको वित्तीय विवरण अनुसार 4G सेवाका कारण चौथो त्रैमासिकको मध्येबाट राजस्व वृद्धि उन्मुख रहेको थियो, तर कोरोनाको कहरले गर्दा अन्तर्राष्ट्रिय रोमिङ लगायत अन्य सेवामा उच्च गिरावट आएको र ओटिटीको बढ्दो प्रयोग भएको देखिएको छ, जसका कारण GSM र भोइस सेवामा करिब 2 अर्ब 16 करोड र अन्तर्राष्ट्रिय सेवाका करिब 54 करोड रुपैयाँले कमी आएको छ। डाटा सेवातर्फ भने करिब 75 करोड रुपैयाँको वृद्धि देखिएको छ। गत आर्थिक वर्षको चौथो त्रैमासिक अवधिको तुलनामा यो आर्थिक वर्षको सोही अवधिमा 4G सेवा दिए बापत उठ्नुपर्ने राजस्वमा करिब 15% अर्थात् 1 अर्ब 95 करोडले गिरावट आएको समेत टेलिकमले जनाएको छ। साथै कर्मचारीको तलब, उनीहरूलाई उपलब्ध गराइएको ऋण, घर भाडा, बिजुली लगायतमा व्यवहार बढ्न गएको कारण पनि मुनाफामा कमी आएको टेलिकमले जनाएको छ। नेपाल धितोपत्र बोर्डमा 4.5 अर्ब रुपैयाँ बराबरको प्राथमिक शेयर निष्कासनको लागि आवेदन दिएका छन्। धितोपत्र बोर्डमा आवेदन दिएका मध्ये बीमा कम्पनी, हाइड्रोपावर कम्पनी र माइक्रो फाइनान्सको संख्या धेरै छ। बोर्डका उपकार्यकारी निर्देशक रूपेश केसीले 4.5 अर्ब रुपैयाँ बराबरको प्राथमिक शेयर निष्कासनको लागि निवेदन पेश भएको बताउनुभयो। उहाँले उक्त निवेदन उप अध्ययन तथा जाँचबुझ भएपछि अनुमति दिने बताउनुभयो।
उहाँले विगत एक महिनामा दुईवटा कम्पनीले करिब 1 अर्ब रुपैयाँ बराबरको प्राथमिक शेयर निष्कासनको लागि स्वीकृत पाएको पनि बताउनु भएको छ, जसमा एउटा जीवन बीमा कम्पनी र एउटा लघुवित्त कम्पनी रहेको उहाँले बताउनुभयो। बोर्डको नियमावली अनुसार प्राथमिक शेयर निष्कासनको लागि स्वीकृत प्रदान भएको 2 महिनाभित्र शेयर निष्कासन गर्नुपर्ने व्यवस्था भएको कारण अबको 1-1.5 महिनाभित्र उक्त कम्पनीहरूले शेयर निष्कासन गर्ने समेत बताउनुभयो। जसमध्ये रिलायन्स लाइफ इन्सुरेन्सको 63 करोड रुपैयाँ बराबरको र समाज लघुवित्त वित्तीय संस्थाको 86 लाख रुपैयाँ बराबरको साधारण शेयर निष्कासन हुँदैछ। त्यस्तै लिबर्टी इनर्जी कम्पनीको 37 करोड 50 लाख रुपैयाँ बराबरको साधारण शेयर निष्कासन हुँदैछ, जसमध्ये लिबर्टीले भदौ 3 देखि र रिलायन्स लाइफ इन्सुरेन्स र समाज लघुवित्तले भदौ 4 गतेदेखि प्राथमिक सार्वजनिक निष्कासन गर्ने मिति तय गरेका छन्।
बोर्डमा चाहिँ अहिले 4.5 अर्ब बराबर रुपियाँ बराबरको चाहिँ प्राथमिक सार्वजनिक निष्कासनको लागि चाहिँ निवेदन प्राप्त भएको छ र उक्त निवेदन तथा कागजातको चाहिँ हामीले अध्ययन तथा जाँचबुझ गरिरहेका छौँ र उक्त हाम्रो नियमावली तथा निर्देशिकामा भएको व्यवस्थाको पालना भए पश्चात उक्त आइपिओको हामीले स्वीकृति प्रदान गर्नेछौँ। तत्काल चाहिँ हाम्रो करिब 1 अर्ब रुपियाँ बराबरको चाहिँ भर्खरै यो विगत एक महिनामा स्वीकृत भएको छ र त्यो चाहिँ हाम्रो नियमावलीको व्यवस्था अनुसार 2 महिनाभित्र निष्कासन गर्न सक्ने व्यवस्था रहेको छ। यसरी चाहिँ यो आउने 1.5-2 महिनामा करिब
कुन कुन क्षेत्रका कम्पनीहरू आउने स्वीकृत पाए?
यसमा चाहिँ स्वीकृत पाएकोमा एउटा जीवन बीमा कम्पनी र अर्को चाहिँ लघुवित्त कम्पनी रहेको छ।
चालु आर्थिक वर्षमा जीवन बीमा, निर्जीवन बीमा र लघुवित्त कम्पनीहरूको सबैभन्दा बढी आवेदन पर्ने सम्भावना रहेको पनि केसीले बताउनुभयो। हाल बोर्डमा 16वटा कम्पनीले प्राथमिक सार्वजनिक निष्कासनका लागि आवेदन दिएका छन्, जसमध्ये 4वटा कम्पनीको प्रारम्भिक अध्ययनको क्रममा रहेका छन् भने 5वटा कम्पनीको अध्ययनसँगै प्रतिबद्धताका लागि पठाएको र बाँकी 7वटा कम्पनीको अध्ययनको क्रममा रहेको बोर्डले जनाएको छ। साताको अन्तिम दिन स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 800 रुपैयाँले बढेको छ। अघिल्लो दिन अर्थात् बिहिबार प्रति तोला 2400 रुपैयाँले बढेको छापावाला सुन शुक्रबार 800 रुपैयाँले बढेर प्रति तोला 98,600 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको हो। लकडाउन यता निरन्तर उकालो लाग्दै 1 लाख रुपैयाँ भन्दा माथि ऐतिहासिक बिन्दु कायम गर्दै आएको सुन आइतबारदेखि घट्न थालेको थियो। त्यस यताको दिन घटेको सुनको मूल्य बिहिबारबाट पूर्ण बढ्न थालेको हो। बिहिबार छापावाला सुन प्रति तोला 2400 रुपैयाँले बढेर प्रति तोला 97,800 रुपैयाँमा कारोबार भएको थियो। बुधबार एकै दिन प्रति तोला 6200 रुपैयाँसम्म घटेको सुनको मूल्य दुई दिनमै 3200 रुपैयाँले बढेको छ। शुक्रबार तेजाबी सुन प्रति तोला 98,100 रुपैयाँ कायम भएको छ। यसैगरी शुक्रबार चाँदीको मूल्य प्रति तोला 60 रुपैयाँले बढेर प्रति तोला 1355 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदीको तोलामा 85 रुपैयाँले बढेर तोलाको 1295 रुपैयाँ पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 1952.64 डलरमा कारोबार भएको छ। चाँदी प्रति औंस 27.32 डलरमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै मुलुक अघोषित लकडाउनतर्फ उन्मुख। व्यापारिक केन्द्रहरू र उद्योगहरू धमाधम बन्द हुँदै शुक्रबार 594 जना संक्रमित थपिए। कोरोना कहरले नेपाल टेलिकमको कमाईमा उच्च गिरावट। फोजी सेवा बापत उठ्नुपर्ने राजस्व झण्डै 2 अर्बले घट्यो। लकडाउनको बेला ग्राहकलाई टेलिकमको 82 करोडको उपहार। र धितोपत्र बोर्डमा 4.5 अर्ब बराबरको प्राथमिक शेयर निष्कासनको लागि आवेदन। दुईवटा कम्पनीले करिब 1 अर्ब रुपैयाँको शेयर निष्कासन गर्न अनुमति पायो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।